सम्पूर्ण युट्युब भ्युवर्समा पुलचोकमा आज झाडु लाउने कार्यक्रम सुचारू भइरहेछ। युट्युबको लागि अभियान हो
राम्रो सबैको खिचिदिनु त ल।
आज यहाँ।
सबैले आफ्नो ठाउँबाट यसो गरियो भने त अनि ठाउँ बन्छ त होइन दाजु? ल ठिक छ, यस्तो कुरामा त तारिफ गर्नुपर्छ नि एकदम।
ल पुलचोकमा चाहिँ पिच भइसकेपछि यसमा निस्केको धुलोलाई चाहिँ आज सफाइ गर्ने अभियान यहाँ चालु भइरहेको छ र यस अभियानमा यहाँ हाम्रै सम्पूर्ण पुलचोकवासीहरू संलग्न हुनुहुन्छ।
यो आज के अरे यहाँको के अरे पुलचोकको प्रधान साह्रै राम्रो सडक उयो गर्न थाल्नु भएछ, उहाँहरूलाई धन्यवाद।
उहाँहरूलाई चाहिँ लिनु न, उहाँहरूलाई गर्नेहरूलाई लिनु न, कल्पनालाई लिनु।
किनभने यत्रोजना लेडिजहरू कस्तो सक्रिय भएका हुन् त।
एकछिन बोल्नुहुन्छ। र यो पिच लगाएको धुलो चाहिँ निकै हुँदो रहेछ, यसलाई चाहिँ सफाइ गर्ने कार्यक्रम आज भइरहेको छ।
ल पुलचोक सरसफाइ कार्यक्रम आजको।
आफ्नो गाउँ आफै बनाऊ अभियान अन्तर्गत आज पुलचोक निवासीहरू आफ्नो घर अगाडिको फोहोरलाई व्यवस्थापन गर्नको लागि लागि परेका छन्। धुलोले स्वास्थ्यमा, सबै मानिसको स्वास्थ्यमा असर पार्ने हुनाले यस धुलोलाई नियन्त्रण गर्नको लागि यसलाई सफाइ कार्यक्रम चलिरहेको छ। पुलचोकमा पिच हुनु अगाडि धेरै नै धुलोले दुःख दिएको थियो। पिच भइसकेपछि चाहिँ धुलो 90% नै नियन्त्रणमा आएको यहाँ पुलचोकवासीको दाबी छ र यो 10% धुलोलाई पनि व्यवस्थापन गर्नको लागि पुलचोकवासीहरू लागि परेका छन्।
अभियान आज सुरु भयो।
बनाएर म भान्जी चम्केको सबै चम्क्यो।
त्यही त अभियान हो, एकजनाले सुरु गरेपछि सबैले सुरु हुन्छ। पुलचोकवासीहरू सबैले आफ्नो घर अगाडि सफाइ अभियान थालेका छन्।
हौ त्यस्तो लुगाले मजाले बढाइदिने रहेछ कि। अहिले त धुलो उड्यो फेरि सबै।
पुलचोकको म चोकमा अहिले बसेर म यो पथरी जाने बाटो हजुरहरूलाई देखाउँदैछु। र पथरी जाने यो यता चाहिँ सिंहवाहिनी स्कुल जाने र यता चाहिँ सिरिसे डाँडा जाने र यता किर्तिपुर जाने बाटोहरूको बिचको पुलचोकमा आज सरसफाइ अभियान चालु भइरहेको छ। सरसफाइले मानिसको जीवनमा राम्रो सकारात्मक प्रभाव पार्ने हुनाले यो अभियान पुलचोकमा मात्र नभएर प्रत्येक व्यक्तिले आफ्नो टोल आफ्नो घर अगाडि चाहिँ सञ्चालन गरियो भने प्रत्येक मानिसलाई चाहिँ फाइदा पुर्याउँछ भन्ने एउटा छोटो सन्देश, सानो सन्देश चाहिँ हामीले यस सन्देश दिनको लागि मैले यो छोटो भिडियो बनाएको छु। सबैले यसरी नै आफ्नो गाउँठाउँमा सरसफाइ अभियानलाई तीव्र पारियो भने हामी धेरै कम्ती बिमारी पर्नेछौँ भन्ने छोटो सन्देशका साथ म तपाईँहरू समक्षबाट बिदा लिन्छु। धन्यवाद, नमस्ते।